फेरि पनि तपाईँ सबैजनालाई र हामीसँग अझै गीतहरू बाँकी छन्, हामीसँगै मिलेर स्तुति प्रभुलाई चढाउने छौँ र वचन हामीले प्रशस्तै मात्रामा सुनेका छौँ। अहिले हामी एउटा गीतलाई गाउँदैछौँ र केही कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। गीत गाउनुभन्दा अगाडि तपाईँको हृदयलाई तयार गर्न चाहन्छु कि हाम्रो हृदयहरूले यति बेला अर्ज बिन्ती चढाओस् हाम्रो जातिको लागि। हाम्रो दार्जिलिङ सुन्दर है, सुन्दर छ, गोर्खालीहरूको छातीभित्र है यो बसेको छ। तर म तपाईँलाई भन्न चाहन्छु कि दार्जिलिङ सुन्दर त छ, तर यो भित्रको पीडाहरू, दार्जिलिङभित्रको पीडाहरू हाम्रो छातीमा छन्, सङ्घर्षहरू पनि छन्। अब यो भन्दै गर्दाखेरि मैले यहाँ कुनै पनि म भन्न चाहन्छु राजनीतिक चाहिँ व्यङ्गवाद यस्तो कुनै कुरा होइन यो, तर हाम्रो गीतले यस्तो सन्देश दिन्छ। हाम्रो चिया बगान सुन्दर होला, तर त्यो चियाको मुना चुटिए जस्तै यहाँ हाम्रो छोराछोरीहरूको भविष्य चुटिएको छ। हाम्रो गुराँसको फुलले रातो बुट्टा दिएको होला हरियो चिया बगानमा, तर यहाँनिर हाम्रो मानिसहरू शहीदहरूको रगतको बुट्टा पनि छ। कति व्यर्थैमा गएका जीवनहरू। हाम्रो रेलको सिटी मिठो होला, तर त्यो सिटीभित्र निसासिएको चित्कारहरू छन्, पुकारहरू छन्। यो गीतले घोषणा गर्दछ कि परमेश्वरले सबै कुरो बदलाउनुहुन्छ। जहाँ परमेश्वरको राज्य छ त्यहाँ परमेश्वरले चङ्गाई ल्याउनुहुन्छ र वृद्धि ल्याउनुहुन्छ। आमेन। छुटकारा ल्याउनुहुन्छ। यो गीतलाई हामी तपाईँको अगाडि गाउनेछौँ।
गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी, गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी। येशूले छोएको जाति हो गोर्खाली, खेलिने छैन अब निर्बलको
भावनामाथि खेलिने छैन अब गरिबको भावनामाथि।
येशूले सुनेछ हाम्रो अन्तर्विन्ती। भौतारिने छैन नाङ्गो सडकमा भविष्यहीन सपनाहरू, गरिबको चुलो छ साँझमा सबै छ।
You, Lord. Nepali जातिको लागि धन्यवाद प्रभु, हाम्रो जातिको लागि, हाम्रो जातिको लागि धन्यवाद, धन्यवाद मलाई नेपाली हुन दिनु, धन्यवाद, धन्यवाद नेपाली हुन दिनु,
हाम्रो गल्तीहरू
पाप अनि श्रापहरू आफ्नै रगतले धोई पखाल्दछ,
हालेलुया।
आफ्नै रगतलाई कोमल बनाई कृपाको नजरले हामीलाई हेर्छ। हताश हुनेले नयाँ सम्हाल्नेछ, ती सपनालाई आफ्नो हातले
सम्हाल्नेछ। पराई हातमा बेचिने छैन अब जिन्दगी।
परमेश्वर तपाईँको हात हाम्रो जातिमाथि राखिदिनुहोस्।
Amen.
तपाईँ हाम्रो बुवा हुनुहुन्छ, यो जातिको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ।
Yes, Lord. Amen. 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 Amen.
सुसमाचारले ल्याएको चङ्गाई, सुसमाचारले ल्याएको फलहरूले यो भेगहरू भरे हुन्।
Amen. Amen. Amen.
सुसमाचारले ल्याएको स्वादले हाम्रो जाति भरि नै पर्छ। तपाईँको हात राखिदिनुहोस्। तपाईँको ठुलो अनुग्रह कृपा गर्नुहोस् हामीहरूमाथि।
Amen. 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 तपाईँको अनुग्रह, तपाईँको अनुग्रह।
हाम्रो अधर्महरू क्षमा गरिदिनुहोस्, हाम्रो पुर्खाहरूले गरेको पापहरू क्षमा गरिदिनुहोस्।
Amen. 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 क्षमा गर्नुहोस्।
प्रभु, हाम्रो भूमिहरू श्रापित भएका छन्, निर्दोषको रगतहरू बगेको छ। तपाईँ परमेश्वरले मुक्त गर्नुहोस् यो भूमिलाई, आशिषको भूमि बनाउनुहोस्, वृद्धिको भूमि बनाउनुहोस्, ज्योति।
Amen. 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 Yes, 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 Lord. Yes.
तपाईँले चुन्नुभएको जाति हो गोर्खाली।
धन्यवाद छुनुहोस्।
एक दिन हामी तपाईँको सिंहासन अगाडि उभिनेछौँ, तपाईँलाई धन्यवाद दिनेछौँ हामीलाई गोर्खाली बनाउनु भएकोलाई।
Thank you, Jesus. Amen. Amen. Yes, Lord. धन्यवाद।